प्रविधिले सुविधा र मनोरञ्जन मात्र होइन, तनाव पनि सृजना गर्न सक्छ। जोसुकै जुनसुकै बेला जहाँसुकैबाट साइबर बुलिङको शिकार बन्न सक्नुहुन्छ। इन्टरनेटको माध्यमबाट गरिने गाली गलौज, अपमान वा धम्की साइबर बुलिङ हो। साइबर बुलिङमा परेमा अफवाह वा हल्ला यति चाँडै फैलन्छ कि तपाईले एउटा मेटाउन खोजे अरू 10वटा सेयर भइसक्छ। केही बेरमै यसको जालोले तपाईलाई एक्लो बनाइदिन्छ। तपाईलाई मानसिक तनाव बढ्न सक्छ, आत्मविश्वास डगमगाउन सक्छ, बिस्तारै साथीभाइसँग टाढिन सक्नुहुन्छ, नकारात्मक सोच हावी हुन्छ र जीवन नै वैराग्य बन्न सक्छ। साइबर बुलिङ दण्डनीय अपराध हो। यदि तपाईलाई यस्ता घटना भएका छन् भने आफ्ना शिक्षक, नजिकका साथीभाइ, अभिभावक र प्रहरीलाई जानकारी गराउनुहोस्। साइबर बुलिङबाट जोगिन आफ्नो पासवर्डलाई गोप्य राखौँ, शङ्कास्पद आइडी र व्यक्तिलाई ब्लक गरौँ, एक्लै अनलाइनमा बस्नुभन्दा आफ्ना साथीभाइसँग समय बिताउने गरौँ। साइबर बुलिङमा परेमा प्रहरीलाई खबर गरौँ। साइबर बुलिङबारे सचेत रहौँ।
नेपाल सरकार विज्ञापन बोर्ड।
ओम अचिन्त्य व्यक्त रूपाय निर्गुणाय गुणात्मने समस्त जगदाधार मूर्तये ब्रह्मणे नमः। ओम श्री सूक्ष्म विश्वबिन्दु निराकार अखण्ड परम महागुरवे नमो नमः। ओम ध्येयं सदा सवित्री मण्डल मध्यवर्ती नारायण सरसिजासन सन्निविष्ट केयूरवान मकर कुण्डलवान किरीटी हारी हिरण्यमय वपुर्धृत शङ्ख चक्र। ओम सुम सूर्याय नमः। ओम कामदा एकादश्यै नमो नमः। स्वागत नमस्कार दर्शक महानुभाव, भविष्य फलमा स्वागत गर्दछु। सदाझैँ ज्योतिष पण्डित डाक्टर कमल प्रसाद दाहाल जहाँ हुनुहुन्छ। आजको मोक्षदा एकादशीका दिन सबैलाई शुभ फल मिलोस्। आउँदै गरेको हनुमान जयन्तीको सबैमा शुभकामना। सुरु गरौँ आजको पञ्चाङ्ग। नमस्कार। विक्रम सम्वत 2082 साल चैत्र महिनाको 15 गते आइतबार, तदनुसार मार्च 29 तारिक सन् 2026। सृष्टित्व गताब्दा 1 अरब 95 करोड 58 लाख 85 हजार 126, कलेर गताब्दा 5126, श्री साके 1947, नेपाल सम्वत 1146 चौलाथो, एले सम्वत 5086, सोनम सम्वत 2862, मञ्जुश्री सम्वत 2862, गोरख सम्वत 2822, थारू सम्वत 2650, बुद्ध सम्वत 2569, हिजरी सम्वत 1447, मैथिल सम्वत 1435, बङ सम्वत 1434, लक्ष्मण सेन सम्वत 922, सूर्य उत्तरायण, रौद्र नाम संवत्सर, ऋतुराज वसन्त ऋतु, चैत्र मास चैत्र शुक्ल पक्षको एकादशी, मोक्षदा एकादशी व्रत, द्वादशी युक्त एकादशी, 9:03 प्रातःकालमा एकादशी, उपरान्त द्वादशी तिथि। नक्षत्रमा अश्लेषा नाम गरेको नक्षत्र 3:49 उपरान्त मघा नक्षत्र। योगमा धृति योग 7:31 सायंकालसम्म उपरान्त भने सुरु हुँदैछ शूलयोग। करणमा भद्राकरण प्रातःकालको 9:03 उपरान्त बवकरण। आनन्दादि योगमा वज्रयोग। चन्द्रमा कर्कट राशिमा, कर्कट राशिमा 3:50 दिवाकालसम्म चन्द्रमाको भ्रमण हुँदैछ भने उपरान्त सिंह राशिमा चन्द्रमाको भ्रमण हुनेछ। सूर्योदय 6 बजे प्रातःकालमा भइसकेको छ भने सूर्यास्त सायं 6:19 हुनेछ। 19 मिनट लामो दिन लम्बिसकेको छ। बिस्तारै बिस्तारै दिन लम्बिँदै जाँदैछन्। जब साउन महिनासम्म दिनहरू लामा नै हुन्छन्। श्रावण 1 गतेबाट दक्षिणायन भएपछि मात्र दिनहरू छोटिएर रातहरू लम्बिन थाल्छन्। दक्षिणायन र उत्तरायणको यो समयमा अहिले यो उत्तरायणको समय हो। तिथि, बार, नक्षत्र, योग र करणलाई पञ्चाङ्ग भनिन्छ। पञ्चाङ्गस्य फलम श्रुत्वा गङ्गा स्नान फलम लभेद। यो पञ्चाङ्गको फल सुन्नाले मात्र पनि गङ्गामा स्नान गर्दा शरीर स्फूर्त भए जस्तै मन आनन्दित हुन्छ र मनका कार्यहरू पुरा हुन्छन्। अब पालो आजको बार बेला। दर्शक नमस्कार। आजको बार र बेलामा हेर्दा आज सौभाग्यदायी दिन हो। आजको बार आफैमा रविबार भास्कर बारको नामले चिनिन्छ भने आजैका दिन एकदम उन्नति, आनन्द र मोक्ष प्राप्ति गराउने नामै मोक्षदा एकादशी। जीवनमा जम्मा चारवटा कुराहरू छन्, धर्म, अर्थ, काम र मोक्ष। धर्मको अर्थ सधैँभरि धार्मिक हृदयमा धर्मको आचरण गर्नु अथवा अनुशासनमा रहनुलाई धर्म भनिन्छ। अनुशासनविहीनाम पशु, अनुशासनविहीन बस्नु पशु समानको हो, राक्षस समानको हो। त्यसैले धर्ममा बस्नु भनेको अनुशासनमा बस्नु हो। किन धर्म गर्नु पर्यो भन्छौँ हामी? अनुशासनमा बस्नका लागि धर्म गर्ने हो। आमालाई मान्नु, बुवालाई मान्नु, गुरुलाई मान्नु, आफ्ना कुल वंश परम्परालाई मान्नु अनुशासन हो, मर्यादा हो। आफ्नो संस्कारलाई, आफ्नो संस्कृतिलाई व्रत पर्व चाडहरू मनाउनु त्यो पनि अनुशासनभित्र पर्दछ, कर्तव्यभित्र पर्दछ। कर्तव्यबाट पर नहुन्, मानिसहरू सबै सुखी हुन्, मनमा शुद्ध भावना आओस् भनेर धर्म गर्ने हो। त्यसैले आज मोक्षदा एकादशी, मोक्षदा एकादशीको बार बेला हेर्दा 4:30 अपराह्नदेखि 6 बजेसम्म राहुकालको बेला छ। नभए आज एकदम सुखद र मङ्गलमय समय हो। आफैमा मोक्ष प्राप्ति अथवा आफैले आफैलाई जित्ने, नरकबाट, हाम्रो जीवनका स्वभावहरूका नरकरूपी स्वभावबाट मुक्ति पाउने दिन। हामीसँग शरीरमा कामै काम छ, क्रोधै क्रोध छ, लोभै लोभ छ, मदै मद छ, मात्सर्य छ, घमण्ड छ, राग छ, मत्सर छ, ईर्ष्या छ, दम्भ छ, त्यो सबै हटाउनु पर्यो। त्यो हटाउने केले? एकाग्रताले, ध्यानले, मन्त्रले, जपले। त्यही कुरा आज गर्ने। त्यो पनि चैत्र शुक्ल पक्षको एकादशी पनि द्वादशी युक्त एकादशी हो। यस्तो आजको बार बेलाको सौभाग्य उठाउनु होला। कहिले उठाउनु भएको थियो त भन्दा सत्ययुगमा ब्रह्माको जब उपदेशले नारद मुनिले जीवनलाई मुक्ति बनाउनु भयो, त्यसै गरी द्वापर युगमा भगवान रामचन्द्रले वशिष्ठ गुरुको उपदेशले आफ्नो जीवनमा मर्यादा पुरुषोत्तमको कर्तव्य पालन गर्नुभयो। त्रेतायुगमा भने द्वापर युगमा भगवान श्रीकृष्णचन्द्रले अर्जुनलाई, युधिष्ठिर आदि सबैलाई चाहिँ ज्ञान दिनुभयो र आज मोक्षदा एकादशीका दिन चाहिँ विशेष ज्ञान दिनुभएको थियो। यसै गरी हेर्ने हो भने कामदा एकादशी, अब कामदा एकादशी आज परेकाले कामनाहरूको पूर्ण हुने, कसले कामना पूर्ण गर्यो? ललित गन्धर्व र ललिता चाहिँ अप्सरा नाम गरेका दुईटा स्वर्गमा बसिरहेका थिए। सुर बिग्रियो, अब प्रेममा बढी परे, प्रेममा परिसकेपछि धेरै प्रेम पनि गर्नु हुँदैन हैन, धेरै भोजन पनि गर्नु हुँदैन। धर्म भनेको त्यही हो है। धर्म भनेको के हो भन्छौँ हामी? धेरै भोजन पनि नगर्ने, नराम्रो भोजन पनि नगर्ने, धेरै पनि नबोल्ने, धेरै भोजन पनि नगर्ने, नराम्रो भोजनलाई त्यागिदिने, नराम्रो विचारलाई त्यागिदिने, नराम्रो बाणीलाई त्यागिदिने। त्यो हुँदाहुँदै ललित गन्धर्व र ललिता अप्सराको चाहिँ प्रेम पर्यो। प्रेम अति भयो, यतिखेर अब कतिखेर प्रेम गर्ने भन्ने पनि एउटा कुरा छ। प्रेम चाहिँ कतिखेर चाहिँ उनीहरूको पर्यो त भने ललिता नाच्दै गरेकी थिइन्, उसपट्टि ललित गन्धर्वले बजाउँदै गरेको अवस्थामा वाद्य वादन बजाउन छोडेर पूर्ण आनन्दले प्रेमिकालाई हेर्न, ललिता अप्सरालाई हेर्न थाल्यो। त्यसपछि श्राप पर्यो, राक्षस हुनु परोस् भनेर त्यसपछि राक्षस भयो। किनकि त्यो पनि मर्यादा हुन्छ, जस्तै के कर्म कतिखेर गर्ने त हैन, स्त्री प्रसङ्ग कतिखेर गर्ने, प्रेम कतिखेर गर्ने, पूजा कतिखेर गर्ने, व्रत कतिखेर गर्ने, कुन भोजन कतिखेर खाने, यसलाई नै धर्म भनिने हो क्या। धर्म भनेको त्यस्तो ठुलो अरू केही होइन। यस्तो कुरा सिकाउने दिन हो आज। र ऋष्यशृङ्गलाई जङ्गलमा राक्षस भएपछि भेटो उसले, अन्तिममा गएर अनि ललिता र उसको भेट हुन्छ र उसले चाहिँ कामदा एकादशीको व्रत बस्नाले जीवन सफल हुन्छ। कामदा एकादशी त्यो दिन आज हो। त्यसै गरी अब भने यो आजको बार बेलाको बारेमा चर्चा गरेर सकिँदैन। आजको दिन सौभाग्यदायी छ। अब भने चाड पर्व विशेष। नमस्कार दर्शक महानुभाव, हेर्दै हुनुहुन्छ भविष्य फल कार्यक्रम। हामी चाड पर्व विशेषमा छौँ। हाम्रा चाड, हाम्रा पर्व, हाम्रा संस्कार, हाम्रा मेलाहरू कहिले पनि सकिँदैनन्। हाम्रा जात्रा, हाम्रा पर्व र चाड पर्वहरू जतिखेरै चाडै चाड छ हाम्रो। कहिले बिहानको उठाइ पूजा गराई, दिउँसो चाड उस्तै छ, पर्वको महिमा उस्तै छ, काहीँ धान नाच छ, काहीँ चन्नी नाच छ, काहीँ चाहिँ तपाईँको चाहिँ बालन छ, काहीँ सङ्गिनी छ, काहीँ भजन छ, काहीँ कीर्तन छ, काहीँ अखण्ड जाप छ, काहीँ अष्टजाम छ। एउटै कुरालाई पनि कति नामले, काहीँ पुराणहरू छन्। ल हेर्नुहोस्, काहीँ चाहिँ कुनै पर्व छ, काहीँ चाहिँ लिङ्गो ठड्याउने जात्रा छ, काहीँ झन्डा उत्तोलन गर्ने, झन्डालाई चाहिँ फरफराउने समय छ। एकै दिनमा एकै छिनमा काहीँ बैतडीमा मेला छ, कास्कीमा मेला छ, रुरु रेडीमा मेला छ, देवघाटमा मेला छ, माईमा मेला छ, वृद्ध गङ्गामा मेला छ, बराह क्षेत्रमा, पिण्डेश्वरमा, रामधुनीमा। ल हेर्नु, जताततै टोल टोलमा, गाउँ गाउँमा हाम्रा चाड पर्वहरू उस्तै छन्। प्रत्येक जात जातिका, भाषा भाषीका आफ्ना आफ्ना संस्कारले, संस्कृतिले ओतप्रोत भएको समय छ। त्यसै गरी 2082 साल चैत्र महिनाको 16 गते सोमबारका दिन सोम प्रदोष व्रत पनि परेको छ। ल हेर्नु, सोम प्रदोष व्रत। त्यसै गरी 17 गते मङ्गलबार महावीर जयन्ती पर्दछ भने 18 गते बुधबार पूर्णिमा व्रत पर्दछ, हनुमान पूर्णिमाको व्रत छ। 19 गते बिहिबार हनुमान जयन्ती छ। त्यही दिन विश्व ध्वज उत्थान पूर्णिमा सकिएर प्रतिपदा लाग्छ। वैशाख कृष्ण प्रतिपदाका दिन झन्डा फरफराउने, फेरि हेर्नुहोस्, नेपालको झन्डालाई, ओमकारको झन्डालाई फरफराउने दिनको रूपमा यो पनि एउटा महाउत्सवको रूपमा त्यस दिन सारा वैशाख शुक्ल चैत्र शुक्ल प्रतिपदामा संसारका देवी देवता नेपालमा आउनुहुन्छ। नेपालमा ओमकारको झन्डा फरफराएर आउनुभएको थियो। सूर्य र चन्द्र सहितको जुन चाहिँ स्नान गर्न आउनुभएका भगवान भएकाले सूर्य चन्द्रको झन्डा 2 अर्ब वर्ष अगाडिदेखि नेपालमा चलेको हो। पछिबाट जसले जहाँ जहाँ बनाएको भन्ने इतिहास भए पनि इतिहासको कालखण्डमा जुन दिन सृष्टि भयो त्यही दिनदेखि यहाँ के त भने हिमालको आकारमा सूर्य र चन्द्ररूपी झन्डाहरू फरफराएका हुन्। यो चाड र यो पर्व हाम्रो संस्कार हो। चाहे अरूले कहाँ के भन्छन्, कुन इतिहासले के बनायो, कहिले झन्डा बनायो भन्ने कुरा भन्दा पनि ओमकारको जब उच्चारण सुरु भयो त्यही दिनदेखि सूर्य र चन्द्रलाई साक्षी राखेर अनि हाम्रा झन्डाहरू फरफराएका हुन् यो धरतीमा। सृष्टिको सुरु हुनुभन्दा सृष्टिको सुरुको इतिहासै नेपालबाट सुरु भएको हो भनेर लेखिएको छ। ल, यस्तो दिन पनि आउँदैछ। कहिले त 19 गते। 20 गते शुक्रबार ललितपुरमा मत्स्येन्द्रनाथको स्नान, 21 गते शनिबार साखुको यात्रा, माता तीर्थ औँसीको शुभारम्भ अब हुन्छ त्यही पक्षबाट। 19 गतेदेखि त्यो पक्ष सुरु हुन्छ माता तीर्थ औँसी। माता तीर्थ भन्ने धरतीमा काहीँ अरू तीर्थै छैन, नेपालमा मात्रै छ। नेपालको माता तीर्थमा के त आमाको सम्मानका लागि माता तीर्थ औँसी सुरु भएको थियो। सृष्टिको कुन कालखण्डमा भने सृष्टि हुँदैखेरि माता तीर्थ जुन चाहिँ कुण्डको सुरु भएको पाइन्छ। ल हेर्नुहोस्, पिता तीर्थ गोकर्ण, कुशे औँसीमा पिता तीर्थ, वैशाखको पहिलो औँसीलाई नै माता तीर्थ। ल हेर्नुहोस्, यस्तो प्रकारले हाम्रो शास्त्रले मान्दछ। त्यो चाडै चाड पर्वहरू आउँदैछन्। हनुमान जयन्ती पर्दैछ 19 गते, अनि यसरी माता तीर्थको समय आउँछ। यस्तो उत्तम चाडै चाड पर्वै पर्व, महावीर जयन्ती पनि आउँदैछ। भोलि सोम प्रदोष व्रत छ, अनि 18 गते पूर्णिमा व्रत छ, 17 गते महावीर जयन्ती छ। यस्ता चाड पर्व नभएको दिन काहीँ छैन। ठाउँ ठाउँमा आफ्ना आफ्ना चाडहरू छन्। यस्तो चाड र यस्तो पर्व रहेको जानकारी गराउँदै चाडपर्व विशेषको बारेमा बताएर सकिँदैन। त्यसो हुनाले चाडै चाड, पर्वै पर्व, जात्रै जात्रा, मेलै मेलाहरू जताततै छन्। त्यसमध्ये महावीर जयन्तीमा महावीरको पूजा, हनुमान जयन्तीमा हनुमानको पूजा, पूर्णिमा व्रतमा पूर्णिमाको पूजा, त्यसै गरिकन चन्द्रमाको पूजा, सोम प्रदोष व्रतमा सारा दोषहरू शान्ति गराएर गौरी शङ्करको पूजा हुन्छ। यी जानकारीहरूसँगै अब पालो भएको छ ग्रहहरूको भ्रमण। नमस्कार दर्शक महानुभाव, आज चैत्र महिनाको 15 गते आइतबार ग्रहहरू कसरी घुम्दै होलान् त भन्दाखेरि सूर्य ग्रह आकाशमण्डलमा अनन्त अनन्त कोटि ब्रह्माण्ड, हजारौं अरबौं करोडौं खरबौं चाहिँ ताराहरू छन्, ग्रह मण्डलहरू छन् भनेर लेखिएको छ। अनन्त अनन्त कोटि ब्रह्माण्ड, हजारौं हजार करोडका ब्रह्माण्डका रचना ब्रह्माले गर्नुभएको छ। त्यसमध्ये हामी बसेको ब्रह्माण्डमा पृथ्वी छ। पृथ्वीको यस्ता पृथ्वीहरू पनि छन्। त्यसमध्ये सूर्य ग्रहको भ्रमण अहिलेलाई भइरहेको छ कहाँ त भन्दाखेरि मीन राशिमा। चन्द्रमाको भ्रमण भइरहेको छ अहिलेलाई। चन्द्रमाको भ्रमण अहिले चाहिँ भइरहेको छ कर्कट राशिमा। भरे 3:50 पछि सिंह राशिमा चन्द्रमाको भ्रमण हुन्छ। मङ्गल ग्रहको भ्रमणलाई हेर्दाखेरि अहिले मङ्गल ग्रह कुम्भ राशिमा भ्रमण गरिरहेको अवस्था छ। राहु ग्रहको भ्रमण हेर्दा राहु ग्रहले अहिले कुम्भ राशिमा नै भ्रमण गरिरहेको अवस्था छ। बृहस्पतिको भ्रमणलाई हेर्दा मिथुन राशिमा भ्रमण भइरहेको छ। शनिको भ्रमणलाई हेर्दा शनि ग्रहले अहिले मीन राशिमा सूर्यसँग भ्रमण भइरहेको अवस्था छ। बुधको भ्रमणलाई हेर्दा बुध राहु र मङ्गलसँग कुम्भ राशिमा भ्रमण भइरहेको अवस्था छ। यसै गरी केतुको भ्रमणलाई हेर्दा केतुको भ्रमण अहिलेलाई सिंह राशिमा भइरहेको छ। शुक्रको भ्रमण हेर्दा मेष राशिमा भइरहेको छ। यिनै नवग्रहहरूको ग्रह गोचरीय दृष्टि प्रभावले हामी जन्मिँदाखेरिको ग्रहको घुमाइले नामहरू जुर्छन्। आज 3:50 कर्कट राशिका मानिसहरूको जन्म हुन्छ नेपालमा भनेदेखि 3:50 उता सिंह राशिका मानिसहरूको जन्म हुन्छ। त्यसै गरी आकाशको 360 डिग्री गोलार्धलाई त्यो गोलो भागलाई छुट्याइएको हुन्छ। त्यही छुट्याइएका भागलाई चाहिँ 30-30 अंश लगाइएको हुन्छ र त्यही 30-30 अंशको आधारमा चाहिँ के 33वटा जब डिग्रीको भाग लगाएकाले 12 3 36, 360 डिग्री हुन्छ। त्यही आधारमा चाहिँ सूर्य चन्द्रमा त्यही डिग्रीको गोलार्धमा घुम्छन्। त्यहाँ चाहिँ 27वटा नक्षत्रहरू छन्। 27वटा नक्षत्रहरू भनेका ताराहरूको समूह हो। अब ती अलिक ठुला ताराहरूको 9वटा ताराहरूको समूहलाई एउटा राशि भनिन्छ। ल हेर्नुहोस्, 4वटा ताराको समूहलाई एउटा नक्षत्र भनिन्छ, 4वटा ताराहरूको समूहलाई एउटा नक्षत्र भनिन्छ आकाशमा। अनि जम्मा 9वटा ताराहरूको समूहलाई के भनिन्छ त भने एउटा राशि भनिन्छ। यसरी चाहिँ त्यहाँ ती ताराहरूको आकारलाई प्रकारलाई हेरेर चाहिँ राशिको नाम राखिएको छ। अनि हामी जन्मिँदा कोही ग्रहणमा जन्मिने, कोही औँसीमा जन्मिने, कुनै ग्रहको नीच अवस्था हुने, कुनै ग्रहको उच्च अवस्था हुने, यो सबै ग्रहको घुमाइले ग्रहको खेलले हुने हो। कसैलाई राजा बनाउने, कसैलाई रैती बनाउने, कसैलाई राम्रो बनाउने, कसैलाई नराम्रो बनाउने, यी सबै ग्रहको खेल भएकाले ग्रहको घुमाइ अनुसार हाम्रो जीवनमा शान्ति, ग्रहको शान्ति गर्नुपर्छ भन्ने विश्वास गरिन्छ। हामी पनि त्यही विश्वास गरौँ र सबैको ग्रह दशाहरू दोषहरू शान्ति होस् भनेर अहिलेको यो ग्रहहरूको भ्रमणको आधारमा जे जे भए पनि सबैलाई शुभ फल मिलोस्। अब पालो साप्ताहिक राशिफल। नमस्कार दर्शक महानुभाव, अहिले हामी यो साप्ताहिक राशिफलमा छौँ। यो सातामा 12वटा राशिहरूलाई चाहिँ कस्तो फल छ त ग्रहको घुमाइ अनुसार। सुरु गरौँ मेष राशिबाट। मेष राशि उनीहरूका लागि यो सातामा हेर्दा धेरै राम्रै समय देखिन्छ। परिवारको स्थानमा साताको शुभारम्भमा ग्रहहरूको भ्रमण छ। त्यसैगरी पराक्रम स्थानमा छ, हरियालीका स्थानमा, कला कौशलताका स्थानमा ग्रहको भ्रमण भइरहेको छ। त्यसले परिवारसँगको भेटघाट हुने, पराक्रमको वृद्धि हुने, हरियाली कृषिका कार्यहरू राम्रो हुने, मनोरञ्जनका यात्राहरू, सङ्गीतका क्षेत्रहरू, साहित्य कलाका क्षेत्रहरू, विद्याहरू, औषधीय सिपहरू राम्ररी अघि बढाउन सक्ने समय भएकाले मेष राशिलाई यो साता धेरै राम्रो देखिन्छ। वृष राशि। वृष राशि उनीहरूका लागि यो सातामा धेरै राम्रो नै समय देखिन्छ। लगभग वृष राशि उनीहरूका लागि मित्रको सहयोग यो साताको पूर्वार्ध आजका दिनदेखि मित्रको सहयोग मिलेर जानेछ। परिवारसँगको जमघट, पारिवारिक स्थानमा ग्रहको भ्रमणले अझै परिवारसँगको भेटघाट हुने, केही छलफल हुने, सफलता मिल्ने समय छ। त्यसै गरिकन पराक्रमको क्षेत्रमा पनि ग्रहको भ्रमणले केही सोचेका रोकिएका कार्यहरू, पराक्रमहरू, पुरस्कारहरू, सम्मानहरू प्राप्ति हुने योग भएकाले वृष राशिका लागि पनि यो साता मध्यम नै देखिन्छ। मिथुन राशि। मिथुन राशि उनीहरूका लागि यो सातामा धनस्थानमा, मित्र स्थानमा, परिवारको स्थानमा र पराक्रम स्थानमा ग्रहको भ्रमणले मिथुन राशि उनीहरूले मित्रसँगको भेटघाट हुने, परिवारसँगको जमघट हुने, पराक्रमी कामहरू गर्न सकिने, धन सम्पत्ति, आर्थिक उन्नति, लगानी, व्यापार व्यवसायमा चाहिँ केही अझै शुभ फलहरू प्राप्ति गर्न सक्ने समय भएकाले राम्रै साता रहेको छ। कर्कट राशि। कर्कट राशि उनीहरूका लागि यो समय धेरै राम्रो छ। कर्कट राशि उनीहरूले पराक्रम, आत्मबलमा ग्रहको भ्रमण भइरहेकाले त्यसै गरी धनस्थानमा, मित्र स्थानमा, परिवारका स्थानमा ग्रहको भ्रमणले परिवारसँगको सामान्य भेटघाट, परे टाढा रहेका परिवारसँगको चाहिँ भलाकुसारी, केही नयाँ सम्बन्धहरूको सुधार हुने, टाढा टाढाका मित्रहरूसँग भेट हुने, धनधान्य, व्यापार व्यवसाय, लगानी, त्यसै गरिकन कुनै न कुनै धन धान्य दिएका लिएका विषयहरूलाई चाहिँ चुक्ता गर्ने अथवा लिनुपर्ने विषयमा आम्दानी हुने, यी सबै कुराहरू मुनाफाहरू प्राप्ति हुने, केही शुभ फल प्राप्ति भएर जाने नै राम्रो खालको साता रहेको छ। सिंह राशि। सिंह राशि उनीहरूका लागि यो सातामा अझै राम्रा योजनाहरू बन्ने, बौद्धिक योजनाहरू बन्ने, विद्यास्थानमा त्यसै गरिकन धर्मस्थानमा ग्रहको भ्रमण भइरहेको छ। विद्या बढ्ने, धर्म बढ्ने, धार्मिक योजनाहरू, धार्मिक तीर्थयात्राहरूमा सरिक हुन पाउने, त्यसै गरिकन के त भने धनधान्यका क्षेत्रहरूमा मित्रको साथहरू प्राप्ति हुने भएकाले लगभग लगभग सिंह राशि उनीहरूले यो सातामा धेरै राम्रा सफलता हात पार्न सक्ने खालकै मिश्रित खालको फल देखिन्छ। कन्या राशि। कन्या राशि उनीहरूका लागि यो साता एउटा उत्तम फल लिएर आएको देखिन्छ। विद्यास्थान, धर्मस्थान, धनस्थान, त्यसै गरिकन आफ्नो आत्मस्थान, त्यसै गरिकन हेर्ने हो भने के त भने बौद्धिक स्थानमा पनि ग्रहको भ्रमण भइरहेको देखिन्छ। विद्या बुद्धिको प्राप्ति हुने, केही न केही धर्म, लगानी, शिक्षा, रोकिएका विद्याहरू, कुनै परीक्षाहरू, कुनै प्रतियोगिताहरूमा सफलता हात पर्ने, धनधान्यको वृद्धि हुने, यस्तो खालको सुखद समय रहेर आएको देखिन्छ। तुला राशि। तुला राशि उनीहरूका लागि यो सातामा हेर्दा कर्मस्थान, आम्दानी स्थान, विद्यास्थान, त्यसै गरी धर्मस्थान, त्यसै गरिकन के त भने आत्मबलका स्थानहरूमा ग्रहको भ्रमणले गर्दा साताको पूर्वार्धमा धेरै राम्रा योजना बन्ने, नयाँ नयाँ कार्यहरूमा लगानी गर्न सक्ने, कर्मस्थानमा ग्रहको भ्रमणले कर्ममा फल योगदान प्राप्ति गराउने, आम्दानी स्थानमा, विद्यास्थानमा, धर्मस्थानमा ग्रहको भ्रमणले आम्दानी भए पनि खर्च गर्दा पनि विद्यामा, धनमा, शिक्षामा, शैक्षिक गतिविधिहरूमा, शैक्षिक प्रतिष्ठानहरूमा रोकिएका कार्यहरू पुरा हुने, यस्तो खालको चाहिँ समय भएकाले र केही न केही निर्णय गर्न सक्ने, केही नयाँ योजना बनाउन सक्ने, कुनै सम्मान प्राप्ति हुने यस्तो समय तुला राशिलाई यो सातामा रहेको छ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूका लागि यो सातामा हेर्दा राम्रै देखिन्छ। साताको पूर्वार्धमा नै भाग्य स्थानमा, कर्मस्थानमा, आम्दानी स्थानमा, विद्यास्थानमा, धर्मस्थानमा ग्रहको भ्रमणले लगभग लगभग भाग्य बढाउने, आम्दानीका स्तरमा सफलता थपिने, कुनै न कुनै आम्दानीहरू बढेर जाने, कर्म प्राप्ति हुने, नयाँ योजना, नयाँ कार्य, नयाँ सफलता, कुनै मित्रहरूसँगको भेटघाट हुने, कुनै कुनै योजनाहरूमा सफलता र आम्दानी थपिने, विशेष गरी धनधान्यको वृद्धि भएर नै जाने साता रहेको छ। धनुराशि। धनुराशि उनीहरूका लागि साताको पूर्वार्ध मध्यम देखिन्छ भने साताको दोस्रो दिनदेखि धेरै राम्रा समयहरू आउनेछन्। त्यसै गरिकन धन सम्पत्ति, आर्थिक उन्नति, भाग्य, कर्म र आम्दानी स्थानमा ग्रहको भ्रमण छ। त्यसैले भाग्यको वृद्धि हुनका लागि के के बाँकी छन्, रोकेका सोचिएका कार्यहरू पुरा गर्न अप्ठ्यारो छ भने यही समयमा सफलता थपिने देखिन्छ। कर्म, नयाँ नयाँ योजना, नयाँ कार्य, नयाँ लगानी, नयाँ आम्दानीका स्रोतहरू थपिनेछन् भनेदेखि व्यापार व्यवसाय फस्टाउने, रोकिएका जुन चाहिँ धन सम्पत्तिलाई लगानी गर्ने केही न केही राम्रो खालको साता देखिन्छ। मकर राशि। मकर राशि हुनेहरूका लागि यो सातामा धेरै राम्रो छ। साताको पूर्वार्धमा नै कला, कौशलता, शिक्षा, साहित्य, श्रृङ्गारका विषयहरूमा ग्रहको भ्रमणले धेरै राम्रो फल प्राप्ति गरेको देखिन्छ। साताको चाहिँ पूर्वार्धका दुई दिन चाहिँ केही भने जस्ता राम्रा नहुन सक्छन्, खिन्न हुन सक्छ, मन स्वास्थ्यमा खराबी हुन सक्छ, खानपानमा सावधानी अपनाउनु पर्छ। तर उत्तरार्धमा भने भाग्यस्थानमा र कर्मस्थानमा ग्रहको भ्रमणले यो सातामा धेरै राम्ररी भाग्यको वृद्धि हुने, कर्मको वृद्धि हुने, आम्दानीका स्रोतहरू थपिने यस्तो खालको साता रहेको छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि यो सातामा राम्रो खालको साता देखिन्छ। साताको पूर्वार्धमा कुनै न कुनै नयाँ पर्यटनका क्षेत्रहरूमा, हरियालीका क्षेत्रहरूमा, कुनै न कुनै खेतीका, कुनै कुनै बिउ बिजनका क्षेत्रहरूमा केही लगानी हुने, त्यस्ता क्षेत्रहरूमा लगानी गरेकाहरूले मुनाफा प्राप्ति गर्ने। त्यसै गरिकन अब कला कौशलताको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, मनोरञ्जनको क्षेत्रमा, तान्त्र मन्त्र, राजनैतिक शिक्षाका विषयहरूमा सफलता थपिने भए पनि उत्तरार्धका दुई दिन भने मध्यम देखिन्छ। त्योभन्दा बाहेक उता भाग्यस्थानमा ग्रहको भ्रमणले लगभग लगभग साता सुमधुर मिश्रित खालको फल प्राप्ति हुने देखिन्छ। मीन राशि। मीन राशि हुनेहरूका लागि यो सातामा सामान्य नै देखिएको छ। मीन राशि हुनेहरूका लागि पूर्वार्धमा पराक्रम स्थानमा ग्रहको भ्रमण, साताको मध्य भागमा कला कौशलताको स्थानमा ग्रहको भ्रमण, साताका पूर्वार्ध र उत्तरार्धमा भने जस्ता समय नभएको हुनाले धेरै विचार पुर्याएर मीन राशिले अघि बढ्नुपर्ने, व्यापार व्यवसायमा घाटा हुन सक्ने, शिक्षा मनोरञ्जनमा केही समस्या आउन सक्ने भएकाले विशेष किसिमले हेर्ने हो भने तामासँग सम्बन्धित, फलामसँग सम्बन्धित, पराक्रमसँग सम्बन्धित विषयमा अगाडि बढ्नुपर्ने, सधैँ गरिएका कार्यलाई राम्रो बनाउन सक्ने, तर अरू कार्यहरू मध्यम मात्र हुने भएकाले विचार पुर्याएर अघि बढ्दा सफलता थपिने देखिन्छ। त्यसैले सबैको 12वटा राशिको बारेमा चर्चा गर्यौँ। यो साता कस्तो छ, यो सातामा के होला भन्ने बारेमा ग्रहको भ्रमण अनुसार राशिको फलको बारेमा चर्चा गर्यौँ। 12वटा राशिहरूको अवस्था अनुसार जे जे भए पनि सधैँभरि राम्रो सोच राख्ने, भगवानको भक्ति वन्दना गर्ने, जे गर्दा पनि भगवानलाई अर्पण गरेर सुरु गर्ने, हे भगवान आजको दिन मेरो राम्रो होस्, राम्रा कार्यहरू पुरा हुन् भनेर सम्झिने गरियो भने ती दशाहरू पनि शान्ति हुन्छन् भन्ने विश्वास गरिन्छ। त्यसैले अब राम्रा दशाहरू छन् भने नराम्रो भोजन खाने, अनेक किसिमका मदिराहरू, नराम्रा कुसङ्गतहरू, मद्यपान, धुम्रपान आदि गरेका नराम्रा कुरामा कुलतमा लाग्यो भने राम्रो दशा भए पनि, राम्रो राशिफल भए पनि केही फल मिल्दैन। त्यसो हुनाले गर्दा राम्रो बनाउनका लागि राम्रो सोच राख्नुपर्ने, राम्रो विचार ल्याउनु पर्ने, हैन, राम्रो सोच विचार गरेर जीवनमा केही उन्नति प्रगतिको तयारी गर्नुपर्ने हुन्छ। त्यसो हुनाले गर्दा ती ग्रहबाट शान्ति हुनका लागि आफ्नो मान्यजनको आशीर्वाद लिनुपर्ने, आफूले मानिआएको परम्परा मान्नुपर्ने, सारा ग्रहहरू, दशाहरू, दोषहरूलाई शान्ति गराउन प्रयत्न गर्नुपर्ने, हैन। आफू जन्मिएका समयमा ग्रहणमा जन्मिएको, औँसीमा जन्मिएको, चतुर्दशीमा जन्मिएका दोष छन् कि, कुनै ग्रहको अवस्था नराम्रो छ कि भनेर कसरी चाहिँ राम्रो गर्ने भन्ने प्रयत्नमा लाग्नुपर्ने हुन्छ। त्यो गर्दा मात्र शुभ फल मिल्ने हो, नभएदेखि राम्रै राशिफल छ भन्दैमा शुभ भइहाल्ने होइन र नराम्रो छ भन्दा पनि पुरै नराम्रो हुने होइन। त्यसका लागि आफूले गरेका कर्मबाट नै शुभ र अशुभको फल मिल्नेछ भनेर शास्त्रमा बताइएको छ। त्यसो हुनाले सबैलाई शुभ होस्, मङ्गल होस् भन्ने कामना व्यक्त गर्दछु। अब पालो भएको छ ज्योतिष जिज्ञासाको। नमस्कार दर्शक महानुभाव, अब हामी भविष्य फलमा ज्योतिष जिज्ञासाको भागमा आइसकेका छौँ। 025 588 299 यो नम्बर खुल्ला छ। टेलिभिजनको पर्दामा यो नम्बर देखिसकेको छ। यहाँहरूले हेर्दै हुनुहुन्छ हामीलाई फेसबुक पेजबाट अथवा चाहिँ एनटिभी इटरीको चाहिँ माध्यमबाट, जहाँबाट भए पनि 025 588 299 मा सम्पर्क गर्न सक्नुहुन्छ। अहिले आइसक्नु भएको छ कोही, स्वागत गरौँ। नमस्कार,
नमस्ते गुरु।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
कपिलवस्तुबाट हजुर रमेश पाण्डे।
जन्ममिति बताइदिनुहोस्।
2049 साल
हजुर,
चैत्र महिनाको 20 गते शुक्रबार।
49 साल चैत्र महिनाको 20 गते
हजुर, समय 11 बजेर 5 मिनटमा बिहान।
बिहान
हजुर,
कति बजे भन्नुभयो?
11 बजेर 5 मिनट।
11 बजेर।
हजुर।
कहाँ जन्म भयो?
भैरवा।
ठिक छ। यहाँले दिनुभएको विवरण अनुसार उहाँको नाम जुर्छ कर्कट राशिबाट अश्लेषा नक्षत्रको पहिलो चरण डीबाट नाम जुर्छ।
हजुर।
के विषयमा सोध्नुहुन्छ उहाँको लागि?
उसको स्वास्थ्य र उसको बिजनेस व्यापार के गर्नु पर्यो, के गर्दा ठिक हुन्छ?
अब सूर्य ग्रहको अवस्था हेर्दाखेरि सूर्य शुक्रको युति त्यो पनि केन्द्रमा नै देखिन्छ। चन्द्रमाको अवस्था हेर्दा चन्द्रमाको अवस्था पनि त्यस्तो नराम्रो देखिएन, राम्रै छ चन्द्रमा।
हजुर।
मङ्गल ग्रहको अवस्था पनि ठिक छ। लग्नमा मङ्गल, राहुको अवस्था अलिक कठिन छ। बृहस्पतिको अवस्था पनि ठिक छ। बृहस्पतिको अवस्था पनि त्यस्तो नराम्रो भन्ने देखिएन, तैपनि अलिकति शनिको अवस्थालाई हेर्दाखेरि पनि सोग्री भएर बसेको अवस्था छ। बुधको अवस्था पनि हेर्दाखेरि राम्रै छ। केतुको अवस्था पनि राम्रो छ। भनेपछि अब कुनै ग्रहको अवस्था कमजोर देखिएन है। शुक्रको चाहिँ अवस्था कस्तो छ भनेर विचार गर्दा शुक्रको अवस्था झन उच्च भएर रहेको छ। त्यो हुनाले अब उहाँको पहिलो जन्मिँदाको एउटा अश्लेषा नक्षत्रको जन्मदोष देखिन्छ। हेर्नुहोस्, अश्लेषा नक्षत्रको जन्मदोषको राम्ररी शान्ति गराउनुपर्छ। माङ्गलिक नाम गरेको ग्रहको दोष पनि छ। माङ्गलिक ग्रह दोषको शान्ति र अश्लेषा नक्षत्रको जन्मदोषको शान्ति गराउनु भएको छैन भने गराउनु होला है। त्यसपछि गोप्रसव शान्ति, सप्तनक्त विधिद्वारा गोप्रसव शान्ति गराएर मात्र अनि यो शान्ति विधि गर्नुपर्छ। त्यति नगरिकन पहिले सङ्कल्प, स्नानको सङ्कल्प नगरिकन, भोजनको शुद्धि नगरिकन गराएको शान्तिको फल मिल्दैन भनेर शान्तिका अध्यायमा र विभिन्न शान्ति ग्रन्थहरूमा लेखिएको छ। त्यो अनुसार गराउनुहोला। त्यसपछि व्यापार सोध्नुभयो। व्यापारको स्थानको मालिक मङ्गल, धनस्थानको मालिक चन्द्रमा, लगानी स्थानको मालिक चाहिँ तपाईँको शुक्र। शुक्र उच्च भएकाले उहाँले लत्ता कपडासँग सम्बन्धित सेतो चिजहरू, दुग्ध पदार्थहरू, तरल पदार्थहरू अथवा पानीजन्य पदार्थहरू जे पनि गर्दा हुन्छ। अब यतिखेरको दशा हेर्दा उहाँलाई त्रिभागी दशामा चलिरहेको दशा के छ भनेदेखि अब सूर्यको पालो आएको छ। सूर्य कहाँ त शुक्रसँग युति भएर बसेको अवस्था छ। त्यसो हुनाले अहिले तामाको लगानी, कुनै तामाजन्य सामान्य किसिमका एक्सेसरी एजहरू, अब सामान्य किसिमका तामा मिसिएका तारहरू, एक्सेसोरिजहरूमा व्यापार गर्दा पनि हुने, तामाका भाँडाहरू, लत्ता कपडाहरू, दुग्ध तरल पदार्थहरूमा लगानी गर्दा पनि हुने। अब यो त्यसपछि गएर हेर्दाखेरि अहिलेलाई आएको चन्द्रमाको पालो आयो। चन्द्रमाको पालो आएकाले अब चाहिँ उहाँलाई शुभ फल मिल्ने। योगिनी दशामा हेर्दा यतिखेरको दशा हेर्दा के छ त भन्दा मङ्गला सकिएर पिङ्गला आएको देखिन्छ। अहिले सूर्य पिङ्गलाको समस्या छ। एकपटक सूर्य र पिङ्गलाको शान्ति, अश्लेषा नक्षत्रको जन्मदोषको शान्ति र माङ्गलिक दोषको जन्मदोषको शान्ति गरी सोमबार मङ्गलबार बार्ने कुराहरू भए, बुधबार र सोमबारका दिन तयारी गर्ने कुरा भए, सेतो र हरियो रङका वस्त्रहरू प्रयोग गर्ने कुराहरू भए, यी सबै कुराहरूलाई बुझेर राम्ररी गुरुहरूसँग सल्लाह गरी शान्ति गर्दा भविष्य उज्जवल छ, उज्जवल हुन्छ। अलिअलि रोग घरमा नराम्रो ग्रह छैन, तर छैटौँमा चाहिँ थोरै चाहिँ तपाईँको चाहिँ राहु बसेको मङ्गलका घरमा भएकाले अलिकति छिट्टो रिसाउने, जिद्दी हुने स्वभाव हुन्छ। यी शान्ति गर्नुहोला भन्दै बिदा गरे। यति विधि अपनाएर जप गर्ने, मन्त्र, तन्त्र, यन्त्र, रत्न रुद्राक्षको धारण, अभिषेकका विधिहरू गर्दा जीवनमा शुभ फल प्राप्ति भएर जान्छ, जानेछ, जाओस् भन्दै मैले यहाँलाई बिदा गरेँ। जोसुकैले सम्पर्क गर्न सक्नुभयो 025 588 299, 025 588 299, यो नम्बर चाहिँ स्क्रिनमा रहिरहेको छ है। जसले पनि यदि यहाँले जहाँबाट पनि सम्पर्क गरेर ज्योतिष जिज्ञासा राख्न सक्नुहुन्छ। नमस्कार,
नमस्कार। ल ल ल, हामीले फोन गरेको।
कहाँबाट को बोल्नु हो?
ए म चाहिँ यहाँ के अरे पोखराबाट।
शुभ नाम?
ए शुभ नाम मेरो होइन, मेरो नाति चाहिँ पर्यो भनेर।
ठिक छ, हजुरको नाम चाहिँ के पर्यो भन्न खोजेको?
मेरो नाम कृष्ण शरण शर्मा हो।
जन्ममिति बताउनुहोस् नातिको। हजुर
नातिको जन्ममिति 2061 साल
हजुर,
असार 1 गते बिहान उदेलो सूर्य उदय हुनुभन्दा 8 मिनट अघि।
2061 साल असार महिनाको 1 गते।
1 गते उज्यालो हुनुभन्दा अगाडि 8 मिनट अगाडि।
जन्म समय भन्नुहोस् न।
समय त्यही थियो नि 2061 साल असार।
अब समय यति बजे भन्नुहोस् न, हामीले अहिले त्यो पात्रो पल्टाएर हेर्न भ्याइँदैन।
ए समय ए त्यो चाहिँ ऊ हो क्या, समय त भन्नाले कति कति भन्ने 4 बजेर 50 मिनटमा।
हो, त्यसरी भन्नुहोस् न। 4:50 बिहान कहाँ जन्म भयो?
जन्म चाहिँ स्याङ्जामा।
के विषयमा सोध्नुहुन्छ हजुरले?
उसको सम्पूर्ण जीवन चाहिँ सोध्नु खोजेको छ, कस्तो छ भन्नु।
सबै कुरा बताउन समयले भ्याउँदैन है। समय ज्योतिष कुण्डली चिना हेर्नलाई 10 दिनमा पनि सकिँदैन पुरै हेऱ्यो भने। मुख्य कुरा चाहिँ के सोध्नुहुन्छ?
मुख्य कुरा उसको के अरे धन, विद्या
हजुर,
र के अरे व्यवसाय, यो चाहिँ सोधेको ल भनिदिनुहोस् त त्यति छ।
टेलिभिजनमा हेर्दै गर्नुहोस् है त। हुन्छ हुन्छ।
ल हुन्छ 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 ल।
यहाँले दिनुभएको विवरण अनुसार 61 साल असार महिनाको 2 गते 4 बजेर 50 मिनट जाँदा 1 गते राति, 2 गते सूर्योदय नभई भएकाले 2 गते लाग्दा तर 1 गते राति नै हो। यतिखेर जन्मिँदा उहाँको वृष राशि, रोहिणी नक्षत्र, ओबाट नाम जुर्छ। उहाँको जीवनमा हेर्दा सूर्य ग्रहको अवस्थिति मध्यम देखिन्छ, तर एउटा बुधादित्य योग भन्ने महायोग बनेको देखिन्छ, तर चाहिँ त्यहाँ चाहिँ पाप ग्रह पनि बसेकाले मध्यम फल मिल्छ। अब चन्द्रमाको अवस्था र विशेष गरी शुक्रको अवस्था हेर्दा धेरै राम्रो। शुक्र लग्नको मालिक स्वगृही भएर बसेको अवस्था, चन्द्रमाको अवस्था पनि उसै गरिकन उच्च भएर चाहिँ के बसेको अवस्था हुनाले लगभग बच्चाको भविष्य धेरै राम्रो छ। त्यसै गरिकन उहाँलाई कला कौशलता, शिक्षा, धन सम्पत्ति प्राप्ति हुने। अब राहु भएकाले विद्यास्थानमा पढ्न अलि नमान्ने, अलि अल्छे हुने, पढाइ चाहिँ आउने तर पढ्न नमान्ने, अल्छी गर्ने र अहिले पनि राहुकै दशा भएकाले उहाँलाई चाहिँ अहिले पढाइमा व्यवहारमा केही समस्या आएको हुनाले राहुको र सङ्कटाको राम्ररी शान्ति गर्नुपर्ने हुन्छ। त्यसै गरिकन अहिले चलिरहेको दशा अनुसार राहुसँग चाहिँ योगिनी दशामा के चलिरहेको छ त भन्दाखेरि भ्रामरी चलिरहेकाले भौम र भ्रामरीको पनि एकपटक शान्ति गरिदिनु होला। त्यसै गरिकन यहाँले सोध्नुभयो भविष्य कस्तो छ भनेर, भविष्य राम्रो बनाउनलाई उहाँलाई सङ्क्रान्तिको जन्मदोषको शान्ति गरिदिनु पर्ने। त्यसै गरिकन नवमांश कुण्डलीमा गएर हेर्दा नवमांश कुण्डलीमा मङ्गल गएर 12औं भावमा विराजमान भएकाले उहाँको माङ्गलिक दोष नवमांशको शान्ति गरिदिनु पर्ने। यी विधिहरू छन्। यति गरिसकेर अगाडि बढ्नुभयो भने सफलता मिलेर जान्छ, उहाँको उन्नतिको प्रगतिको समय राम्रो हुन्छ, भविष्य उज्जवल हुन्छ र बनोस् भन्दै बिदा गएर फेरि कोही हुनुहुन्छ। नमस्कार। हजुर, 025 588 299 मा कोही हुनुहुन्छ?
हेलो।
नमस्कार।
हेलो।
हजुर, तपाईँको आवाज टेलिभिजनको ठुलो छ, अलि सानो बनाएर मजाले प्रश्न बोलिदिनु होला। नमस्कार।
हो हेलो हजुर।
हजुर नमस्कार।
हेलो सर, हेलो गुरु नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म सुर्खेतदेखि प्रेम प्रसाद पौडेल बोलेको हो सर। गुरु।
टेलिभिजन सानो बनाउनुहोस्, टेलिभिजन सानो बनाउनुहोस्, अलि पर सर्नुहोस्, अलि परतिर सर्नुहोस् न, अलि सानो बनाउनुहोस् टिभी।
हजुर हजुर हुन्छ सर। ए हुन्छ गुरु, म यहाँ सुर्खेतदेखि सुर्खेत लेकबेसी नगरपालिका 9 चौरास्तादेखि बोलेको गुरु।
जन्ममिति बताउनुहोस् न।
जन्ममिति 2065 साल।
हजुर,
ओ 2065 साल 9 13 गते आइतबारको दिन चाहिँ मेरो छोराको जन्म थियो।
समय बताउनुहोस्।
समय साँझ 8 बजे, 8 बजेर।
कहाँ जन्म भयो
हजुर
भन्नुहोस्, भन्नुहोस्। 8 बजेर
हजुर साँझ 8 बजेर 12 मिनटमा।
कहाँ जन्म भयो?
जन्म लेकबेसी नगरपालिका 9 चौरास्ता सुर्खेतमा।
ठिक छ, यहाँको नाम जुरेको छ, पुत्रको नाम धनुराशि, पूर्वखाना नाम गरेको नक्षत्रको चौथो चरण ढबाट जुर्छ। उहाँको ढकमणी, ढकेश्वर होइन, अनेक नामहरू राख्न सकिन्छ।
हजुर हजुर
उहाँको जीवनमा सबैभन्दा राम्रो ग्रहको अवस्था हेर्दाखेरि 5वटा ग्रह केन्द्रगत छन्। मङ्गल अरिष्ट नै देखिन्छ।
हजुर
जन्मिँदाको पूर्वखाना नक्षत्रको सामान्य दोषले अलि बच्चा एकोहोरो अलिकति जिद्दी खालको पनि देखिनुहुन्छ।
हजुर
उहाँका लागि गरिदिनु पर्ने बिहिबारका दिन, सोमबारका दिन बार्ने विधिहरूलाई राम्ररी अपनाउनु होला है, धेरै राम्रो भएर जान्छ।
हजुर हजुर के अपनाउनु पर्ने होला सर?
बिहिबारका दिन बार्ने कुराहरू, भोजनको शुद्धि गर्ने कुराहरू के के कुन कुन बार बार्नुहुन्छ केही छ?
अहिलेसम्म त्यस्तो बारेको छैन सर।
अब बार्न लाउनु पर्यो, बेलैदेखि गर्नु पर्यो, ठुलो भएपछि मान्दैनन्, सानैदेखि लाउनु पर्यो। सानो बिरुवा
हजुर के के बार्नु पऱ्यो? के के बार्नु पऱ्यो? बिहिबारको दिन के बार्नु पऱ्यो? शुक्रबारको दिन के बार्नु पऱ्यो?
व्रत बस्दाखेरि खान हुने चिज मात्रै खानु पर्यो, नराम्रा चिज खानु भएन।
ए हुन्छ हुन्छ गुरु। अनि अरू उसको चाहिँ के छ, कस्तो उसको पढाइ कस्तो छ त अहिले पढाइ?
पढाइ त अब पढाइमा के हुनु, पढाइ चाहिँ उहाँको बिग्रिसक्यो अहिले। हुन चाहिँ बृहस्पति चतुर्सागर योग बनाएर बसे पनि विद्यास्थानको मालिक बुध पनि त्यहीँ आएर विराजमान भए पनि पढाइमा अहिले कमजोरी आएको देखिन्छ। यतिखेर नवमांश कुण्डलीमा मङ्गलको अवस्था पनि ठिकै छ, राहुसँग बसेका कारणले मङ्गलको अवस्थाले समस्या देखायो। अब उहाँलाई एकपटक राम्ररी शान्ति गराइदिनुहोस् है, मङ्गलको पनि एकपटक शान्ति गराउनुहोस्। दशाको अवस्था हेर्दाखेरि चन्द्रमाको पालो आउनुपर्ने तर सूर्यको पालो छ, सूर्यको अन्तर्दशामा अहिलेलाई शुक्रको पालो छ। कला कौशलता सम्बन्धी शिक्षा सम्बन्धी राम्रो हुनुपर्ने चाहिँ योग हो, तर अब एकपटक शुक्रको पनि सिद्धाको पनि शान्ति, भौम भ्रामरीको पनि जप गरिदिने विधिहरू गराउनुहोस् है, राम्रो भएर जान्छ।
हजुर हुन्छ।
त्यति गर्नुहोला, धेरै राम्रा दिनहरू आउँछन्।
अनि अहिलेको त्यो परीक्षामा पास हुने नहुने के कसो?
परीक्षामा पास हुनका लागि पढ्नु पर्यो,
ए पढ्नु त पऱ्यो। अब त्यसो अब
नपढिकन पास हुँदैन, भाग्यमा छ भनेर पास हुँदैन है।
हजुर
त्यसमा पहिले शान्ति गर्ने, मन्त्र जप गर्ने, ध्यान गर्ने, यन्त्रको धारण गर्ने, अभिषेक गर्ने हैन भन्ने विधिहरू चाहिँ ग्रह शान्ति गर्ने विधिले सिकाउने हो। पास गराउन चाहिँ पढ्नुपर्छ, मेहनत गरेर पढ्न लाउनुहोस्, भोजनको शुद्धि गराउनुहोस्, पूर्व उत्तर फर्केर पढ्न लगाउनुहोस्, यो सुत्ता सिरान पनि पूर्व सिरान गएर सुत्न लगाउनुहोस् हैन।
हजुर
त्यसै गरी पश्चिम दक्षिण सिरान नबनाइदिनुहोस्। विद्यार्थीहरूलाई ऊर्जा दिने भनेको पूर्व उत्तर दिशा हो हैन। वास्तुशास्त्र ज्योतिषशास्त्रले प्राक शिर शयने विद्या धनम आयुष्य दक्षिणे, पूर्व शिर गएर सुत्दाखेरि राम्रो हुने। त्यसै गरी पूर्व फर्केर भोजन गर्नुपर्ने, पूर्व फर्केर पढ्नुपर्ने, कुल दुर्व्यसन दुर्गुणहरू नराम्रा स्वभाव हटाउनलाई एकदम बिहान उठेर धरतीलाई ढोग्ने, पुस्तकलाई पढ्नुभन्दा अगाडि ढोग्नुपर्ने विधि छन् नि त, छैनन् त?
हजुर हजुर हजुर।
पहिले त ती विधि गराउनुहोस्, राम्रो हुन्छ भन्दै मैले बिदा गरेँ। भविष्य फलमा यहाँहरू जसुकैले अहिलेको अहिले सोध्न पाउनुहुन्छ। सम्पर्क नम्बर खुल्ला छ है, 025588299 यो नम्बर खुल्ला भएकाले जतिखेरै जहाँबाट पनि फटाफट हामीसँग जोडिएर अहिलेको अहिले आफ्ना जिज्ञासाहरू राख्न पाउनुहुन्छ। र यहाँहरूले मध्य दिउँसो 12 बजेको समाचार पछाडि पुनः प्रसारण पनि हेर्न पाउनुहुन्छ भन्ने जानकारी गराउँदै हामीलाई आज हेर्नुभयो, साथ दिनुभयो, धन्यवाद। प्रविधिमा साथ दिने सन्तोष सिंह, तरनारायण गच्छदार सहित क्यामेरामा साथ दिने भीम चौधरीका साथमा म प्रस्तोता ज्योतिष पण्डित डाक्टर कमल प्रसाद दाहाल अहिलेलाई बिदा हुन्छु। आज कामदा एकादशी, भोलि सोम प्रदोष व्रत, त्यसै गरी 17 गते महावीर जयन्ती, 18 गते पूर्णिमा व्रत र 19 गते आउँदै गरेको हनुमान जयन्तीको अवसरमा सबैलाई शुभ होस्, मङ्गल होस् भन्ने कामना व्यक्त गर्दछु। ओम श्री विश्व शान्ति हो।
लामखुट्टेको टोकाइबाट डेङ्गु रोग सर्न सक्छ।
यसैले यसबाट बच्न लामखुट्टेको टोकाइबाट बचौँ।
पानीमा लामखुट्टेले फुल पार्न सक्ने हुनाले पानी सञ्चित गरेर राखेको भाँडाहरूको सरसफाई गरौँ।
घर आँगनका प्रयोग।